नमस्कार, म अर्जुन गेवाली। यो जेनजी प्रदर्शनका क्रममा जो टिओबी टिबेटन ओरिजिनल ब्लड लेखिएको कालो ज्याकेटमा संलग्न एकजना तेन्जिङ लामाको नागरिकता नक्कली भएको ठहरिएको छ र यो बाहिर आएको छ र काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को कार्यालयमा शनिबारका दिन जन्म दर्ता गरेर उनलाई नागरिकता सिफारिस गरिएको रहेछ, जबकि शनिबारका दिन सरकारी कार्यालयहरू बन्द हुन्छ। यो अहिले जेनजी प्रदर्शनपछि यस किसिमको नक्कली नागरिकता लिएका पात्रहरू सार्वजनिक भएको हुनाले अथवा यो बढी बहसको विषय भएको हुनाले सार्वजनिक भयो। तर अब यस किसिमका नक्कली पात्रहरू, यस किसिमको नागरिकताको परिणाम के हो त? वास्तवमा यो नागरिकता 62-63 पछि दिइयो, यति हल्का रूपमा कि तीनजनाले सिफारिस गरेपछि उसले नागरिकता पाउने भनेर जो 62-63 को परिवर्तन पछिको पहिलो सरकार बन्यो उसले पहिलो नागरिकता ऐन ल्यायो, होइन? त्यसको निरन्तरता हो अहिले आमाको नाममा ओली र शेरबहादुरले अनुमोदन गरेको, जो सुशीलाजीले त्यसलाई फेरि कार्यान्वयनमा लैजानु भयो, आमाको नामको नागरिकता त्यहाँबाट प्रारम्भ भयो। जस्तो यो नागरिकता राजा वीरेन्द्रले रोक्नु भएको थियो, अदालतबाट फर्काइदिएको कुरा त सबैलाई चाहिँ के भन्दा जानकारी छ। जस्तो राजा ज्ञानेन्द्र आउँदा पनि उहाँले नागरिकतालाई अथवा यस किसिमको भूराजनीतिक खलबलिने कुरालाई उहाँले चाहिँ के भन्दा खुल्ला गर्नु भएन, जसको परिणाम पश्चिमा र इन्डियनहरू राजा विरुद्ध केन्द्रित रहे। र आजको यो परिणाम ल्याउनेमा भारत र चीन दुवै हुन्। त अब एक थरी यहाँ तपाईँको के भन्दाखेरि जो चिनिया आवरणमा रहेका विशेष गरी सेना र सेनाको स्पेसल अमेरिकन टास्क फोर्स र पश्चिमासँग जोडिएकाहरू अब यिनलाई अहिले छटपटाहट भएको छ। अब यिनीहरू अहिले के भन्दा यिनीहरूको जो षड्यन्त्रको पर्दाफास गरिदिएपछि यिनीहरू अब म जस्तो मान्छेलाई त चीन विरोधी भन्न थाल्यो भनेपछि अरू कुरा छोड्नुहोस् होइन। यी किनभने यो गल्ती चीनले त्यहाँ गरेको छ जति बेला गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल दियो, यो नागरिकता त त्यहीँबाट आयो, चुरो त त्यही हो नि त। आखिर गिरिजाप्रसादलाई चिनियाहरूले क्रेडेन्सियल नदिएको भए त परिस्थिति त फरक ढङ्गले जान्थ्यो। यस किसिमले राजै रहेको भए त जथाभावी त हुन त यो जथाभावी रूपमा यस्तो भूराजनीतिक खलबलिने किसिमले त हुन सक्दैन थियो। यो तीनजना तपाईँलाई सिफारिस गरेपछि नागरिकता पाउने गराए। त्यसपछि विद्या भण्डारीको कार्यकालमा रोकिएको थियो, यो रामचन्द्र पौडेललाई ल्याए राष्ट्रपतिको रूपमा। किनभने यो आखिर एमाले र माओवादी बीच सहमति भएको थियो, प्रधानमन्त्री प्रचण्ड भएका थिए, सभामुख एमाले र राष्ट्रपति पनि एमालेलाई दिने, प्रधानमन्त्री प्रचण्ड बन्ने शर्तमा एमाले र माओवादी बीच सहमति भयो, सरकार बन्यो। बिचैमा त्यो सहमति तोडेर यो अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल, अब यिनी त दरबार हत्याकाण्डको समयका गृहमन्त्री होइन, अब दरबारमा रहेको डिआइजी अशोक श्रेष्ठको प्रहरी बिट हटाउने काम पनि र रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउनेमा यही प्रचण्ड अगाडि आयो। यसमा फेरि ओलीको दोष चाहिँ छैन, किनभने यो बेइमानी चाहिँ प्रचण्डले गरेर रामचन्द्र पौडेल आइसकेपछि पहिलो त नागरिकता ऐन चाहिँ के भन्दा पठाइयो र कुमार रेग्मी र अर्को एकजना अदालतको उसले चाहिँ त्यसलाई चाहिँ त्यो अदालतमा पठाइयो, अदालतले त्यसलाई स्वीकृत गरेपछि फेरि नागरिकता बाँडियो। यस खालका नागरिकताहरूको परिणाम यही हो। त्यसैले हामीले यो नागरिकता ऐन राष्ट्रघाती छ, नागरिकता ऐन राष्ट्रघाती छ, नागरिकता ऐन देशद्रोही छ भन्नुको कारण यो हो, होइन? अब नागरिकता ऐन राष्ट्रघाती छ, नागरिकता ऐन देशद्रोही छ भन्दा भन्दै यहाँका पश्चिमा एनजिओ र आइएनजिओहरूसँग जोडिएकाहरूले पनि यो नागरिकता ऐनको वकालत गरे र यो नागरिकताको पक्षमा उभे। जस्तो पश्चिमाहरू अहिले बल्ल त अब हामीले नागरिकतालाई इन्डियनसँग मात्र यहाँ एउटा पङ्क्तिले इन्डियनहरूसँग मात्र नागरिकतालाई हेरेको थियो, होइन? जो खुल्ला सिमाना छ त्यसपछि तपाईँको चाहिँ इन्डियन नागरिकहरूले नागरिकता लिएपछि नागरिकता लिँदा नेपाल फिजी या अब अरू कुनै होइन, फिजी या अरू तपाईँको के भन्दा भुटान मोडलतिर जान सक्छ। जस्तो फिजीमा महेन्द्र चौधरी, त्यसरी नै भारतीय मूलका चाहिँ मूलको मानिसले चाहिँ फिजीका जो स्थानीय वासीहरू थिए त्यसलाई अल्पमतमा पारे भन्ने कोणबाट हेरिएको थियो। यसबाट बढी व्याख्या भयो क्या यहाँ।
तर यो तपाईँको के भन्दा पश्चिमा कोणबाट त यहाँ कसैले पनि यसले चाहिँ ल्याएन, त्यो त हामीले मात्रै गरे होइन। हामी पश्चिमा कोणबाट जस्तो तपाईँहरूले कति याद गर्नुभएको छ, 72को संविधान जारी हुँदा तराईमा मधेस मुभमेन्ट देखाइयो, भारतले नाकाबन्दी लगायो, देखाउँदा मधेस देखाइयो क्या। त्यो जस्तो मधेस मुभमेन्टमा कस्ता मान्छेहरू उभिएका थिए, मैले तपाईँलाई भने नि, जस्तो मधेस मुभमेन्टको पक्षमा उभिने मान्छेहरू जस्तो खगेन्द्र सङ्ग्रौला, सिकेलाल, पद्मरत्न तुलाधर, युग पाठकहरू, मैले यो नामै भने तपाईँको चाहिँ मधेस मुभमेन्ट, उनीहरू त के भन्दा तपाईँको चाहिँ त्यो जस्तो पहिचानको तपाईँको चाहिँ के भन्दा सबभन्दा चर्को नारा दिनेहरू, जस्तो जातीयताको नारा दिनेहरू, त्यहाँ जस्तो अशोक राई जस्ताहरू, त्यो सबै मधेस मुभमेन्टमा उभिएनन् र। भने त्यो के थियो भन्दा देख्दा मधेस मुभमेन्ट इन्डियन देखाइन्थ्यो, तर त्यसभित्र पश्चिमा थियो कि, त्यसकारण पद्मरत्न तुलाधर, दमननाथ ढुङ्गाना सबै उभिए नि। 72को संविधान जारी हुनुभन्दा पहिलाको चाहिँ तपाईँको चाहिँ के भन्दा मधेस र भारतीय तपाईँको चाहिँ के भन्दा त्यो नाकाबन्दीको पक्षमा कति याद गर्नुभएको छ त। त्यो किन उनीहरू उभिए भन्दा त्यो पश्चिमा अनुसार थियो। जस्तो यो यस खालको गतिविधि त कसले गराएको थियो भन्दा त्यति बेला जो तराईमा जो मधेस मुभमेन्टदेखि लिएर तपाईँको के भन्दा जो विखण्डनकारी तपाईँको चाहिँ ऊ थियो, जस्तो यो अहिलेको पछिल्लो मुभमेन्टमा बारबारा फाउन्डेसनको चर्चा छ नि, त्यति बेला के भन्दा मधेस फाउन्डेसन एक्टिभ थियो। मधेस फाउन्डेसनमा को छन्? चिनिया दूतावाससँग निकट रहेका पत्रकारहरू पनि छन्। अनि योभन्दा के भन्दा यहाँ चीन विरोधी भन्लान् फेरि, अहिले यिनको पर्दाफास गर्दाखेरि त भन्ला म होइन, त्यो मसँग रेकर्डै छ क्या को को छन् भने, जस्तो त्यहाँ तपाईँको सिकेलाल होइन, कृष्ण हाथेचो, कृष्ण खनाल, यस खालका तपाईँको चाहिँ के बुद्धिजीवी भन्ने त्यो सबै के छन् भन्दा मधेस फाउन्डेसनमा छन् होइन। जस्तो हाम्रो खगेन्द्र सङ्ग्रौलाजीहरू सबै मधेस फाउन्डेसनमा हुनुहुन्छ नि। जस्तो त्यो मुभमेन्टको पछाडि को थियो भन्दा मधेस फाउन्डेसन थियो। मधेस फाउन्डेसनको लगानी के थियो भन्दा वेस्टर्न लगानी थियो होइन। त्यसका पछाडि को थियो भन्दा इन्डियन थियो, नाकाबन्दी लगायो होइन, त्यसका पछाडि चाहिँ इन्डियन थियो होइन। त्यसले यहाँ बाहिर तपाईँको देख्दा एउटा इन्डियन ब्यानरमा देखिन्छ, एउटा तपाईँको के भन्दा चाइनिज ब्यानरमा देखिन्छ, तर त्यसको पछाडि के छ भन्दा पश्चिमा छ। अब यसको मूल कारण फेरि तपाईँको जस्तो नेपालको सन्दर्भमा के यो इन्डियाको कारण होइन, किनभने नेपालको सन्दर्भमा जबसम्म इन्डियाले लुकिस्ट पोलिसी तपाईँको चाहिँ के भन्दा छोड्दैन तबसम्म हुने यही हो। सम्भवतः त्यो पार्टमा चिनियाहरू पनि पश्चिमाहरू मार्फत आए। त्यसले यो त्यो नागरिकताको समस्या हो यो होइन। जस्तो अब अहिले यो जेनजी प्रदर्शनका क्रममा जो टिबेटन ओरिजिनल ब्लड लेखिएको त्यो कालो ज्याकेट, जो टिओबी लेखिएको ज्याकेट, अब त्यसमा चाहिँ संलग्न तेन्जिङ लामाको प्रक्रिया आयो। अब यो त तपाईँको के छ भन्दा अब लाखौँ यस्ता तेन्जिङ लामा जस्ता लाखौँले नागरिकता लिन्छन् होइन। र फेरि यो लाखौँले नागरिकता लिने तपाईँको चाहिँ ऊ पारित गरेको कसले हो भन्दाखेरि यो त के भन्दा ओली र शेरबहादुरजीले हो होइन। उहाँले संसदबाटै पारित गर्नुपर्ने। अब त्यसलाई चाहिँ के भन्दा सुशीला कार्कीजीले अहिले आएर यो मुभमेन्टपछि अनुमोदन तपाईँको चाहिँ गर्नुभयो। भनेपछि यो जग कसले बसालेको? यो त तपाईँको के भन्दा 62 63ले बसालेको हो नि त होइन। 46 पछि पनि कम्तीमा राजा संवैधानिक हुँदाहुँदै पनि कतिपय अति संवेदनशील विषयमा अब त्यसरी चाहिँ तपाईँको चाहिँ नागरिकता फर्कायो। मैले तपाईँहरूलाई त्यो नागरिकता वीरेन्द्रले फर्काउँदाको एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु। यो मेरो राजेश्वर देवकोटासँग भएको कुरा मैले सोधेको थिएँ यो नागरिकता यसको विषयमा भन्दा उहाँले के भन्नुभयो भने इन्डियनहरूको अति धेरै दबाब आयो नागरिकताको विषयमा। त्यसपछि गिरिजा प्रसाद कोइराला म कहाँ आउनुभयो होइन, म कहाँ आउनुभयो, ए राजेश्वर बाबु यो नागरिकता एन मैले संसदबाट पास नगरौँ, मेरो सरकार ढलाइदिन्छन् होइन, किन भन्दा करिब 15-16 जना तराई मूलका छन् मेरोमा, सरकार ढल्छ। अब यो के भन्दा तपाईँको चाहिँ के भन्दाखेरि अब पारित गरौँ, देशद्रोही छ, यसले राष्ट्रलाई हित गर्दैन, त्यसैले एउटा बिचको बाटो चाहिँ तपाईँको चाहिँ अप्नाउनु पर्यो भन्दा कस्तो बिचको बाटो भने मैले पारित गरेर दरबारमा पठाइदिन्छु, राजाले यो अदालतमा पठाइदिनुहोस्, म अदालतमा म मिलाउँछु होइन, अदालतमा म मिलाउँछु।
अदालतबाट क्यान्सल गराउने जिम्मा मेरो हो, राजाले अदालत पठाइदिनु पर्यो भनिसकेपछि म पनि राजासँग कुरा गर्छु, तपाईँ पनि कुरा गर्नुहोस्। यो भएको कुरा हेर्नु, राष्ट्र बचाउने कुरामा कतिपय कुरा यसरी गरिन्छ, यो अहिले सार्वजनिक गर्दा केही पनि हुँदैन है। त्यसपछि त्यही भयो, अदालतले त्यसलाई क्यान्सल गरेर त्यो नागरिकता एन रोकिएको थियो। अब त्यसलाई अब अकस्मात दरबार हत्याकाण्ड भयो, अब राजा आउनुभयो, अब एउटा परिस्थिति जन्य रूपमा उहाँ के भन्दा सत्तामा आउनुभयो ज्ञानेन्द्र शाह, होइन, परिस्थिति जन्य हो नि त्यो त घटना त, तर उहाँलाई त पुरै दानवीकरण गरियो होइन। दानवीकरण तपाईँको इन्डियन र पश्चिमाले त गरेका थिए, चाइनिज ब्यानरकाले पनि उहाँलाई दानवीकरण गरे होइन। मदन रेग्मीजीको लेख के हो त काठमाडौँ पोस्टको, त दानवीकरण होइन। चाइनिज ब्यानरका चिनिया दूतावासबाट भत्ता खाने, पैसा खाने तपाईँको पत्रकारले पनि के भन्दा निरन्तर दानवीकरण गरे। सम्भवतः त्यसैको प्रभाव होला उहाँले चिनियाहरूले क्रेडेन्सियल चाहिँ के भन्दा गिरिजाप्रसाद कोइरालालाई दिनु होइन, प्रभाव त त्यसैको हो नि। आखिर प्रभाव त काहीँ न काहीँ त पर्यो, किन उनीहरूले पनि के भन्दा गहिराई रूपमा बुझ्ने तपाईँको जुन प्रयत्न त गरेनन् त्यसलाई होइन। त्यसको परिणाम पनि त हो नि, यो 62-63 पछिको परिणाम पनि त हो नि, यो अहिलेको स्थिति चाहिँ तपाईँको जुन सिर्जना हुनु भनेको यो काङ्ग्रेस र एमाले र माओवादीले सिर्जना गरेको परिणाम होइन। गर्दा गर्दै त आमाको नाममा नागरिकताको कुरा आयो होइन। त्यसले यसको समाधान भनेको मैले भने 62-63 पछि मात्रै होइन, जस्तो 36 पछिको यो 36 को जन्म सङ्ग्रहमा पनि सूर्यबहादुर प्रधानमन्त्री 36 को जन्म सङ्ग्रहमा पनि नागरिकता यो चाहिँ के भन्दा दुरुपयोग पहिला मतदाता नामावलीमा तपाईँको चाहिँ के भन्दा नाम लेखाए, पछि त्यही मतदाता नामावलीको नाममा नागरिकता लिएको कुरा त्यति बेलाको पनि चर्चा परिचर्चा छ। जस्तो राजेन्द्र महतो लगायतका जस्तो यो तपाईँको यस किसिमका पात्रहरू त्यसपछि उदाएको भन्ने छ होइन। त्यसले 36 र 62-63 पछिको नागरिकता यो सम्पूर्ण रूपमा छानबिन नगर्दासम्म यस किसिमको समस्या नेपालमा भइरहन्छ होइन। यो समस्या भइरहन्छ। यस सँगसँगै मदन भण्डारी र दरबार हत्याकाण्डको छानबिन चीन र रुसलाई सामेल गरेर अन्तर्राष्ट्रिय आयोग बनाएर त्यसमा भारतलाई पनि के भन्दा तानेर त्यस किसिमले एउटा अन्तर्राष्ट्रिय आयोग बनाएर त्यसलाई अगाडि नबढाउँदासम्म यी घटनाहरू दोहोरिरहन्छन्। यी घटनाहरू झन् के भन्दा दोहोरिरहन्छन्। त्यसकारण यो परिस्थिति ल्याएको दलहरूले। फेरि यो अहिले मात्र होइन, यो आन्दोलनमा हुन त यहाँ अब एउटा जार्गन जस्तो 46 सालमा तपाईँको भुटानी नागरिकहरू प्रयोग भए, भुटानी शरणार्थीहरू होइन। 62-63मा त तपाईँको चाहिँ अब तपाईँहरूले देखिहाल्नुभयो सबै विधि यस्तै प्रयोग भएका छन्। त्यसैले यो जस्तो यता अब भारतीय सीमापार आतङ्कवाद यस किसिमका जस्तो गतिविधि गर्नेहरूले पनि नागरिकता चाहिँ के भन्दा नेपाली लिएका छन् र यता अब टिबेटियन तपाईँको चाहिँ के भन्दा स्वतन्त्र तिब्बत गतिविधि गर्नेहरूले पनि लिएका छन्। जस्तो एउटा चर्चित तपाईँको चाहिँ थियो बब्लु श्रीवास्तव भन्ने। अब इन्डियनहरूको के छ भन्दा इन्डियनहरूको फेरि तपाईँको नागरिकता खुला गराउने र गतिविधि पनि भारत मार्फत गराउने र अनि नेपालबाट भारत विरोधी गतिविधि भयो भनेर उसको के भन्दा आफ्नो सेना भित्र्याउने इन्डियनहरूको उद्देश्य होइन। अब यसमा चाहिँ इन्डियन जानकार छैन भन्ने कुरा त होइन नि त। जस्तो बब्लु श्रीवास्तवदेखि लिएर यिनीहरूको चाहिँ के भन्दा नागरिकता पनि के भन्दा यी इन्डियन नागरिकहरूले पनि नागरिकता यहाँ चाहिँ लिएका छन् हेर्नुहोस् होइन। भने त्यसमा इन्डियन जानकार छैनन् भन्ने कुरा त, तर त्यसलाई देखाएर नेपालबाट भारत विरुद्ध गतिविधि भयो भन्ने र आफ्नो सेना तपाईँको चाहिँ नेपालमा इन्ट्री गराउने इन्डियन इन्ट्रेस्ट भने अब यस किसिमको तपाईँको मुभमेन्टमा तपाईँको चाहिँ टिबेटियनहरूलाई उतारेर यहाँ चाहिँ के भन्दा एकदम अस्थिर चाहिँ तपाईँको चाहिँ द्वन्द्व, जातीय द्वन्द्व, तपाईँको चाहिँ धार्मिक द्वन्द्व सिर्जना गरेर विदेशी सेना ल्याउने अमेरिकन इन्ट्रेस्ट, यो दुईटा बिचको यो अब यसको जग कहाँबाट रोपियो त भन्दा त्यो जब तीनजनाले सिफारिस गरेर नागरिकता दिने भनेर निर्णय भयो नि, जग त्यहीँबाट रोपियो हैन। त्यसले करेक्सन के हो भन्दा जहाँबाट गल्ती भएको छ त्यहीँबाट करेक्सन गर्नुभयो। जस्तो नागरिकता प्रमाणपत्रको उसमा जस्तो यो टिबेटन मात्रै होइन, जस्तो इन्डियनहरूमा पनि, जस्तो बब्लु श्रीवास्तव होइन, चर्चित अब भारतीय तपाईँको के भन्दाखेरि यी एउटा सीमापार आतङ्कवाद चलाउने व्यक्ति हुन्। उनले नेपाली नागरिकता लिएर कपिलवस्तुको जवाबारी गाविस 2 स्थायी ठेगाना गराई उनले भारतीय नागरिक अपराधी बब्लु श्रीवास्तवले अरुण कुमार अग्रवालका नाममा जिल्ला प्रशासन कार्यालय कपिलवस्तुबाट यो 46 सालपछि यो पैसा खाएपछि जे पनि गर्ने, यो पैसा खाएर गिरिजाप्रसाद कोइरालाले दिएको। 2049 जेठ 30 मा उनले वंशजको आधारमा नागरिकता लिएका छन् होइन, बब्लु श्रीवास्तवले है। र उनको नागरिकताको प्रमाणपत्र नम्बर 12-407 थियो होइन। यता यस किसिमका तपाईँको झन् के भन्दा इन्डियनहरूले झन् तपाईँको झन् नागरिकता लिएका छन् भने यतातिर अब अहिले तेन्जिन लामा जस्ता तपाईँको झन् टिबेटियनहरूले लिएका छन् होइन। भनेपछि अब आमाको नाममा तपाईँको झन् यो नागरिकता आइसकेपछि त तेन्जिङ लामा जस्ता लाखौँले लिन्छन्, एकजनाले लिने त होइन। यो कसले पारित गर्यो? सुशीला कार्कीले त्यसलाई निरन्तरता दिइन्। यो पारित त के भन्दा ओली र शेरबहादुरले गरे, यही होइन। त्यसकारण नागरिकता एन राष्ट्रघाती छ भनेर हामीले भन्नुको कारण त्यो हो होइन। पनि यो परिस्थिति कसले सिर्जना गर्यो? यो परिस्थिति त इन्डियन र चाइनिज दुइटैले सिर्जना गरे होइन। 62-63 को मुभमेन्ट, 46को मुभमेन्ट होइन, त्यसमा तपाईँको चिनियाहरूको मौनता र हेड अफ the state दरबारमा हुँदाहुँदै गिरिजाप्रसादलाई क्रेडेन्सियल होइन, त्यही होइन चिनिया राजदूतले दिएको। अनि तपाईँको चिनिया दूत ब्यानरमा यहाँ तपाईँको झन् के भन्दा पत्रकार र बुद्धिजीवीको आवरणमा यस्ता गलत सूचना सम्प्रेषण गर्ने दलालहरूलाई हामीले के भन्दा राम्रो भनिदिनु पर्ने, राष्ट्रवादी भनिदिनु पर्ने होइन। यस्ता क्रिमिनलहरूलाई हामीले चाहिँ के भन्दा देशभक्त भनिदिनु पर्ने। यो भण्डाफोर हुन्छ, निरन्तर हुन्छ होइन, निरन्तर हुन्छ। जसरी आरएसएसको हिन्दू ब्यानरको षड्यन्त्रको भण्डाफोर हुन्छ, त्यसै गरी चिनिया ब्यानरका यस प्रकारका एजेन्टहरूको भण्डाफोर पनि हुन्छ। र यो भण्डाफोर नगरिकन नेपाल चीन मैत्री सम्बन्ध सही रूपमा जान सक्दैन। जस्तो आरएसएसको भण्डाफोर नगरिकन नेपालको के भन्दा कल्चरल होइन, नेपाल एकीकरणको लिगेसीको तपाईँको चाहिँ के भन्दा सांस्कृतिक विरासत सही रूपमा अगाडि बढ्न सक्दैन। यो हो। त्यति बेला बब्लुले दिएको नागरिकताको आवेदनमा तत्कालीन गाविस अध्यक्ष शिवप्रसाद चौधरीले सिफारिस गरेका थिए 49 सालमा र उनलाई नागरिकता दिने कार्यमा प्रत्यक्ष संलग्न रहेको भन्दै कपिलवस्तुका तत्कालीन प्रमुख जिल्ला अधिकारी युवराज शर्मा र प्रशासकीय अधिकारी एकेश्वर रेग्मी, खरिदार भूमलाल लगायतमाथि 2054 असार 15 मा मुद्दा नै दायर भएको थियो, तर कुनै पनि कारवाही भएन। किन भन्दा काङ्ग्रेस थियो सरकारमा है। उनी पनि के थिए भन्दा जस्तो यो बब्लु श्रीवास्तव ठिक अहिलेका तेन्जिन लामा जस्तै हो, हेर्नुहोस्, तेन्जिन लामा जस्तै हो। त्यसकारण नागरिकताको समस्या दक्षिण मात्रै होइन, उत्तरको पनि त्यत्तिकै छ। अब उत्तरको त अहिले अनुमोदन गरेर ल्याइसक्यो उनीहरूले। यो परिणाम कसले ल्यायो? यो परिणाम 62-63 पछि आएको परिणाम हो। त्यसले जो परिवर्तनको नाममा जे जस्ता गतिविधिहरू भए त्यसको परिणाम हो यो। यो त्यतिकै आएको परिणाम त होइन। जस्तो मुम्बई बम काण्डका एक आरोपी तथा दाउदका निकट सहयोगी मोहम्मद उमर डोसाले पनि मोहम्मद शरीफ मियाको नाममा कपिलवस्तुबाटै नेपाली नागरिकता लिएका थिए। कपिलवस्तुको पुरुषोत्तमपुर ठेगाना देखाएर नेपाली नागरिकता लिएका उनले त्यही आधारमा 2050 साल वैशाख 11 मा, जति बेला नेपालमा गिरिजाप्रसाद कोइरालाको सरकार थियो हैन, गृहमन्त्री शेरबहादुर देउवा थिए, 50 साल वैशाख 11 मा उनले 42 85 34 नम्बरको नेपाली राजधानी समेत उनले चाहिँ लिएका थिए। त्यसको वैशाख भयो जेठ 50 साल जेठ 3 गते मदन भण्डारीको हत्याकाण्ड भएको छ होइन।
र त्यसै गरी छोटा राजन समूहका रोहित वर्मा उर्फ सन्देश शर्माले झापाबाट जन्मसिद्ध आधारमा र राज भनिने राजेन्द्र प्रसाद शर्माले सप्तरी जिल्ला प्रशासनबाट नेपाली नागरिकता लिएका थिए। बब्लु, उमर डोसा, रोहित, राजेन्द्र प्रसाद सबैलाई नागरिकता बनाउन पर्दा पछाडिबाट सक्रिय भूमिका खेल्ने चाहिँ को थियो भन्दाखेरि त्यति बेलाको काङ्ग्रेस गभर्मेन्ट थियो पर्दा पछाडिबाट भूमिका खेल्ने। त्यसले प्रश्न हामीले नै यो तपाईँको इन्डियनहरूलाई मैले टोयलेट खाने त्यसै भने होइन, त्यो कालो अङ्ग्रेज टोयलेट खाने त्यसै भनेको होइन। किनभने यो नागरिकता एन स्वयं तपाईँको झन् के भन्दा इन्डियनहरूको लागि पनि घातक छ, चिनियाहरूको लागि पनि घातक छ। तर पश्चिमी तपाईँको चाहिँ के भन्दा एजेन्डा अनुसार पश्चिमी देखाउँदा इन्डियन देखाइयो होइन, तर यो के भन्दा मिसन चाहिँ के भन्दा वेस्टर्न। अब यसमा दुईटा छ इन्डियनहरूको नेपाललाई अस्थिर बनाएर भुटानिया दीर्घकालीन सिक्किमै बनाउने होइन। अब अमेरिकनहरूको यस किसिमको जस्तो अहिले अब यो तेन्जिङ लामाको जो टिबेटियन ओरिजिनल ब्लड लेखिएको कालो ज्याकेटमा संलग्न तेन्जिङ लामाको नागरिकता नक्कली भएको अहिले यो सार्वजनिक भयो यो जेनजी मुभमेन्ट पछि होइन। भनेपछि यस्तै अपराधीहरू प्रयोग भएका थिए 62, 63 र 46मा पनि यस्तै किसिमका अपराधी भएका थिए, जस्तो भुटानी नेपाली नागरिकदेखि लिएर यो खालका अपराधीहरू चाहिँ प्रयोग भएका थिए होइन। त्यतिमा मात्र छैन, जस्तो बङ्गलादेशी आतङ्ककारी समूहका सक्रिय सदस्य अली अशरफ अन्सारी र भारतीय अपराधीहरू पप्पुदेव यादव, धीरेन्द्र यादव जस्ता कतिपयले वंशजका आधारमा नेपाली नागरिकता लिएका छन् होइन। र त्यति बेला काठमाडौँमा का सुन पसलमा भएको लुटपाटका मुख्य योजनाकार भारतीय नागरिक विजय गुप्ता 2069 साउन 3 मा पक्राउ परेका थिए र अनुसन्धानका क्रममा उनले समेत नेपाली नागरिकता लिएको त्यति बेलै खुलेको थियो। उनको सप्तरीको जगतपुर गाविस 9 घर भएका सीताराम गुप्तालाई बाबुका रूपमा देखाएर 2057 असार 15 मा सप्तरी जिल्ला प्रशासनबाट 5520 नम्बरको नागरिकता लिएको उनको चाहिँ के भन्दा नागरिकता नम्बर भेटिएको छ भने इलाका प्रशासन शाखा कञ्चनपुरबाट जारी भएको उनको नागरिकता प्रशासन अधिकृत लालानाथ घिमिरेले हस्ताक्षर गरेको कुरा कान्तिपुर दैनिकको 2069 साउन 6 को तपाईँको चाहिँ समाचारमा सार्वजनिक छ। भनिसकेपछि हैन, र त्यस सँगसँगै तिब्बती शरणार्थीले समेत नेपाली नागरिकता लिएको विषय त तपाईँको के भन्दा त्यति बेला पनि चर्चा परिचर्चा भएको त्यसै सिलसिलाका हुन् अहिलेको जेनजी मुभमेन्टमा संलग्न तेन्जिङ लामाको नागरिकता होइन। अब यो 52 सालमै 20,000ले प्रमाणपत्र लिएका थिए, 18 वर्षभन्दा माथिको 52 सालमै भनिसकेपछि अब अहिले चाहिँ तपाईँको चाहिँ कति पुगे भनेपछि अब यो अबको मुभमेन्ट त्यसै दलाई लामाको शुभकामना त आएको छैन नि, दलाई लामाको मन्त्रीको शुभकामना त त्यसै त आएको छैन। यसकारण चिनियाहरूले आफ्नो संरचना पूर्ण रूपमा चाहिँ तपाईँको के भन्दा समीक्षा गर्न जरुरी छ। योभन्दा अगाडिको उनीहरूको कुनै पनि संरचनाले काम गर्दैन, इन्डियनकोले पनि काम गर्दैन नेपालको सन्दर्भमा। र यहाँ हुने अस्थिरता त्यो चिनको लागि पनि घातक छ र भारतको लागि पनि घातक छ। अब दलालले पो तपाईँको चाहिँ 46 सालको प्रजातन्त्र भन्ने, मैले त प्रजातन्त्र भन्दैन नि, दलालहरूले, इन्डियन दलालहरूले 46 सालको प्रजातन्त्र भन्छन्, 65 63को लोकतन्त्र भन्छन्, सीमापार आतङ्ककारी, म त लोकतन्त्र भन्दैन होइन। त्यो त के भन्दा यस्तै गरी जो अहिले तपाईँको यो जेनजी प्रदर्शनमा जो तेन्जिङ लामा जस्ता टिओबी टिबेटन ओरिजिनल ब्लड लेखिएको कालो ज्याकेट लगाएर संलग्न भयो, त्यस्तै संलग्न भएर ल्याइएको। जस्तो यो कालो ज्याकेट लगाएर संलग्न हुनेमा अलिअलि नेपाली पनि संलग्न भए त्यहाँ अहिलेका बच्चा बच्ची, त्यस्तै 46 62 63मा पनि त्यस्तै गरी संलग्न भए होइन। रियालिटी चाहिँ यो त्यसले भन्छ नि यहाँ तपाईँको 30 वर्षको पञ्चायत फाल्यो, यो चाहिँ गणतन्त्र ल्यायो, कसले ल्यायो गणतन्त्र यो पञ्चायत भनेपछि यसलाई अनुमोदन गर्यो होइन, परिवर्तन यो तपाईँको मुभमेन्ट उनीहरूले ल्याए, अनुमोदन त यसलाई चिनियाहरूले पनि गरे। जस्तो 62 63को अनुमोदन त क्रेडेन्सियल गिरिजाप्रसादलाई दिएर चिनियाहरूले अनुमोदन गरेको होइन र। अनि योभन्दा चिनिया विरोधी हुन्छ?
हैन। त्यो हुन्छ भने हामीलाई कुनै आपत्ति छैन, हैन। तपाईँको के भन्दा इन्डियन अमेरिकन एनजिओसँग जोडिएका दलालहरू, त्रिबल दलालहरू, देश विरुद्ध काम गरेकाहरू तपाईँको चाहिँ खराब हुने र चीनसँग जोडिएका त्रिबल एजेन्टहरू सही हुने भन्ने हुँदैन। पश्चिमासँग पनि जोडिएको छ, सेनाको स्पेसल अमेरिकन टास्क फोर्ससँग पनि जोडिएको छ, इन्डियनसँग पनि जोडिएको छ, त्यो सही हुने भन्ने हुँदैन, होइन। हामीले हाम्रो राष्ट्रिय हितका आधारमा हेर्ने हो। त्यसले चिनियाहरूले करेक्सन गर्ने कहाँ हो भन्दा जुन दिन गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल दियो नि, चिनियाहरूले आत्महत्या त्यहीँ गरेका, त्यहीँबाट हो करेक्सन गर्ने, गल्ती जहाँबाट भएको छ त्यहीँबाट करेक्सन गर्ने, यहाँ हो लडाइँ। त्यसैले यस किसिमका नागरिकता विगतमा पनि तपाईँको चाहिँ जस्तो स्पेस टाइम दैनिकका सम्पादक प्रकाशक र उहाँको च्यानल नेपाल भन्ने टेलिभिजन पनि थियो। त्यो संचार उद्यमी जमिम शाहको हत्यामा बब्लु भनिने त्रिलोक सिंहको नेपाली नागरिकता रहेको छन् के भन्दा सार्वजनिक भएको छ है। अब यो त के भने भनेपछि यस प्रकारका सीमापार आतंकवादीहरूलाई नागरिकता दिलाएर नेपालमा हिंसा कसले चलाएको छ भन्दा इन्डियनहरूले चलाएका छन्। जस्तो जमिम शाहको जो हत्या भयो हैन, अब यहाँसम्म कि जमिम शाहको हत्यामा जमिम शाहकै तपाईँको चाहिँ के भन्दा सञ्चार गृहमा काम गर्ने एकजना पत्रकार, त्यसको सम्पादक पनि भए स्पेस टाइमसम्मको, होइन, मैले नाम लिइनँ, उनले नै यो तपाईँको चाहिँ बब्लुसँग मिलेर सूचना दिएर हत्या गराएको भन्ने पनि छ। उनको नाम मैले सार्वजनिक गरेर स्पेस टाइमकै सम्पादक हो, यस्तो नमक हराम छ यहाँका तपाईँको पत्रकार भन्नेहरू यति खतरनाक। मैले त्यसो 99.9% जासुस भनेको होइन क्या, यति खतरनाक छन् है। कपिलवस्तुको कृष्णनगर, यो विशेष त चन्द्रौटाबाट दक्षिणपट्टि पर्छ, कृष्णनगरको तपाईँको चाहिँ के भन्दा सीमा चाहिँ बढनी है, यो कपिलवस्तुको पश्चिमी सीमा, पश्चिम दक्षिण सीमा। कृष्णनगरका तत्कालीन गाविस सचिव रोहित कुमार उपाध्यायले बब्लुलाई नागरिकता सिफारिस गर्दा कैफियतमा आमाबाबुको नागरिकता नभएको र उनी कपिलवस्तु गाविस 2 मा डेरा गरी बसोबास गरेको हुँदा सरजमिन गराई नागरिकता दिन सिफारिस गरिन्छ भन्ने लेखेका थिए। र उपाध्यायले जाँचबुझ आयोग 2066 सँगको बयानमा बब्लु जस्ता 10-12 जना व्यक्तिले आफूलाई सिफारिस लिएको र तत्कालीन राजनीतिक परिस्थिति र माहौलका कारण सिफारिस गर्नु परेको उनले चाहिँ बताएका थिए। र बब्लुलाई नागरिकता दिने क्रममा साक्षी बस्ने मध्येका मोहम्मद इस्लाम खान र स्थानीय तहमा मधेसवादी राजनीतिमा संलग्न उनी त्यतिबेला मधेसी हक हितका लागि नागरिकता सर्वसुलभ गराउने उद्देश्यले गठित मधेसीको विशेष समितिका सदस्य थियो। भनेपछि लेख्नुहोस् कसरी तपाईँको नागरिकता तपाईँको यी विदेशी तपाईँको जुन के भन्दा गुन्डाहरूलाई दिइएको छ भनेपछि त्यो त के भन्दा मिसन अनुसार छ होइन। अब अहिले कस्तो तपाईँको नारा ल्याइएको छ, तपाईँको प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री नागरिकता यसरी दिइएको छ होइन। अब 62-63 पछि त 3 जनाले सिफारिस गरेपछि नागरिकता दिने भन्ने गराए, अब 3 जनाले सिफारिस गरेपछि नागरिकता दिने भन्ने गराएपछि के हुन्छ त्यहाँ पैसाको चलखेल भनेपछि कतिले नागरिकता लिएको होला। त्यसले यो नागरिकताको छानबिन नेपालको स्थिरताका निमित्त अनिवार्य छ, अनिवार्य छ। त्यसले अब यो अहिलेको तपाईँको चाहिँ यो अब जेनजी मुभमेन्टमा तेन्जिङ लामाको नागरिकताको कुरा आयो होइन, यो टिओबी जो ज्याकेट लगाएर जुन यो तोडफोडमा संलग्न भयो, अहिले पो यिनीहरूको तपाईँको चाहिँ यो आयो भने यो त के भन्दा दक्षिणतिर पनि छ र उत्तरतिर पनि छ है। त्यसले समस्या तपाईँको उत्तर दक्षिण दुवैतिर छ।
र यो तपाईँको 20ले, त्यसैले मैले भने यो जहाँबाट गल्ती भएको त्यहीँबाट करेक्सन गर्दा राम्रो हुन्छ, होइन। सेनाले 58 जेठ 19बाट करेक्सन गरोस्, चिनियाहरूले गिरिजाप्रसादलाई क्रेडेन्सियल दिएको ठाउँबाट करेक्सन गर्नु जरुरी छ। इन्डियनहरूले 36 साल तपाईँको इन्डियनहरूले राजा वीरेन्द्र मार्न, महेन्द्र मार्न त 18 साल 32 सालमै कोसिस गरेका हुन् नि। त्यसैले इन्डियनहरूले 18 सालदेखिको गतिविधिको करेक्सन गर्न जरुरी छ। 18 सालदेखिको मैले इन्डियनलाई भनेको छु, मैले 18 सालदेखिको इन्डियनहरूलाई त्यहाँनिर भनेको छु, जति बेला राजा महेन्द्रको जनकपुर भ्रमणमा तपाईँको दुर्गानन्द झा मार्फत बम प्रहार गरियो, संयोगले उहाँ त्यो बम लागेन, पछि दुर्गानन्द झालाई फाँसी दियो। अब त्यति बेलाका प्रधान सेनापति नीरज शमशेर जबराले त्यसमा सुवर्ण शमशेरको संलग्नता रहेको कुरा उल्लेख गर्नुभएको छ भने सुवर्ण शमशेर भनेपछि नेहरूको संलग्नता हो, एकदम प्रष्ट छ। अब 32 सालमा तपाईँको चाहिँ विराटनगरमा राजा वीरेन्द्रको हत्या गर्ने प्रयत्न त काङ्ग्रेसहरूले गरे, बीपी कोइरालाले भोला चटर्जीलाई दिएको अन्तर्वार्तामा त त्यसको त बचाउ गर्नुभएको छ। भनेपछि त्यो निर्देशन कसको थियो भन्दा इन्दिरा गान्धीको थियो, प्रश्न छैन, होइन। जस्तो त्यसको सन्दर्भमा चिनिया प्रोफेसर वाङचुङले सन् 1974मा राजा वीरेन्द्रको हत्या गर्ने षड्यन्त्रका पछाडि रको हात रहेको भनेर उहाँले नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने पुस्तकमा उल्लेख गर्नुभएको छ। त्यसले इन्डियनहरूले पछिल्लो 18 सालकोबाट करेक्सन गर्न जरुरी छ भने चिनियाहरूले गिरिजाप्रसादलाई क्रेडेन्सियल दिँदाको समयदेखि तपाईँको करेक्सन गर्नु, आफूलाई चाहिँ के भन्दा करेक्सन गर्नु जरुरी छ, त्रुटि त्यहाँबाट भएको छ भने नेपाली सेनाले 58 जेठ 19बाट करेक्सन गर्नु जरुरी छ, अझ त्योभन्दा अगाडि 50 साल जेठ 3बाट करेक्सन गर्नु जरुरी छ। त्यो हो। त्यसले प्रश्न तेन्जिन लामाको मात्रै होइन, मैले भने नि। अब त यो त तपाईँको झन् यो आमाको नामको नागरिकता त अब त्यो त कतै पाउँछ पाउँछन्, हिसाब किताबै हुँदैन। अब त सरकार पनि के भन्दा उनीहरूको अनुकूल भयो। अब हुन त यो शेरबहादुर र ओलीले नै यो बाटो खोलिदिए, संसदबाट पारित गरेर उनले प्रतिनिधि सभा राष्ट्रिय सभा दुवै सदनबाट यो विधेयक चाहिँ के भन्दा पारित भयो। यहाँ बाहिर भन्दा त आमाको नामबाट नागरिकता पाउनु हो, अब एकदम तपाईँको चाहिँ के भन्दा यसलाई चाहिँ अग्रगामी होइन, यो त परिवर्तनकामी भनियो। त्यसैले जस्तो नागरिकताको विषयमा पश्चिमा एनजिओ कर्मीहरू किन उभिएका थिए भन्दा पश्चिमा मिसन अनुसार भएको भएर उभिएका थिए। मैले अघि नै भने नि, जस्तो मधेस तपाईँको चाहिँ मुभमेन्टमा त्यो 72को तपाईँको चाहिँ संविधान जारी हुनुभन्दा पहिला तपाईँहरूले रेकर्ड हेर्नुहोस् न, प्रष्ट रूपमा खगेन्द्र सङ्ग्रौला, सीके लाल, तपाईँको चाहिँ के भन्दा युग पाठकहरू होइन, यो खालको तपाईँको चाहिँ यी सबै उत्रेका छन् नि। त्यसमा पद्मरत्न तुलाधर, दमननाथ ढुङ्गानाहरू होइन, उनीहरू मधेसका थिए र जस्तो अशोक राईहरू त किन उत्रे भन्दा पश्चिमा मिसन थियो क्या त्यो। भनेपछि नागरिकताभित्र वेस्टर्न मिसन कसरी जोडिएको छ? यो यहाँ हामीकोमा बहस हुँदा यो तपाईँको नागरिकताको कुरा के भयो भन्दा इन्डियन कोणबाट मात्र बहस भयो, पश्चिमा कोणबाट कहिले पनि बहस भएन होइन, पश्चिमा कोणबाट तपाईँको चाहिँ यसको बहस भएन होइन। तर यो वास्तविक मिसन के थियो, इन्डो पश्चिमाको थियो। जस्तो के थियो भने शीतयुद्धकालमा इन्डियनहरू जस्तो रसियनहरूसँग थिए होइन, जस्तो पूर्वी पाकिस्तान विभाजनदेखि लिएर उनीहरूको जस्तो इन्डियनहरूको नेपालको तराई टुक्र्याउने योजना। तर अब शीतयुद्ध सकिएर पछि इन्डियनहरू के भन्दा वेस्टर्नसँग छन्, होइन, तर इन्डियन नीति त एउटै छ नि त होइन। हिजो 91 भन्दा अगाडि तपाईँको रसियनसँग गठबन्धन गर्दाको इन्डियन नीति र अहिलेको तपाईँको इन्डियन नीतिमा आजको यो तपाईँको जेनजी मुभमेन्टसम्मको इन्डियन नीति हेर्ने हो भने त एउटै छ होइन। किनभने इन्डियनहरूको अब नेपालको सन्दर्भमा नियन्त्रित अस्थिरताभित्र नेपालको रक्षा र परराष्ट्र आफ्नो हातमा लिने। अहिले के भन्दा अहिले ठ्याक्कै अब अहिलेको विश्वमा ठ्याक्कै सिक्किम बनाउन सम्भव त छैन होइन, हिजोको जस्तो। अब त्यो नरहेको हुनाले अहिलेको उनीहरूको के हो भन्दा यहीँ दलालहरू आन्तरिक रूपमा तयार गरेर दलालहरू मार्फत यहाँको स्रोत, प्राकृतिक स्रोत साधन र तपाईँको के भन्दा विदेशी हैन, उनीहरूले त्यसलाई चाहिँ के भन्दा प्राकृतिक स्रोत साधन से रक्षा र परराष्ट्र चाहिँ आफ्नो चाहिँ के भन्दा नियन्त्रणमा लिने इन्डियनको निमित्त, त्यसको निमित्त उसले अस्थिरता मचाइरह। पनि पश्चिमाहरूको निमित्त के छ भन्दा यसलाई अस्थिर बनाएर अब युक्रेन वा अफगानिस्तान जस्तो सैन्य बेस बनाउने, त्यस अन्तर्गत यो नागरिकता दिने कुरामा पश्चिमा र इन्डियनहरू एकै ठाउँमा छन्। त्यसकारण उनीहरूको नीति त्यहाँनिर तपाईँको झन् एक ठाउँमा देखियो। र तपाईँको हरेक तपाईँको झन् के भन्दा परिवर्तनपछि नागरिकता बाँडिएको छ हैन। 62 63मा नागरिकता बाँडियो, 72को संविधानपछि फेरि नागरिकता बाँडियो र अहिले फेरि आमाको नाममा नागरिकता भनेर फेरि नागरिकता बाँडियो। पनि पटक पटक उनीहरूले त्यो नागरिकतालाई किन ल्याइरहेका छन् भन्दा यही जो अहिले सार्वजनिक भयो तपाईँको झन् यो तेन्जिन लामाको नक्कली नागरिकताको कुरा सार्वजनिक भयो। यो अहिले टिओबी टी सर्ट लगाएर जो फ्री टिबेट हैन लेखिएको कालो ज्याकेट हैन मा जो देखिएको यो कुरा सार्वजनिक भयो। यसले अब यस्ता त कति छन् कति छन् हैन, करिब 40 लाखभन्दा बढी त इन्डियन नागरिक छन् तराईमा 62 63 पछि दिएका हैन। भनिसकेपछि त्यही किसिममा टिबेटनहरू पनि प्रवेश गरेका छन्। अब प्रवेश गरेका रहेछन् भने त यो अब प्रतिबिम्बित हो नि त। तेन्जिङ लामाको नागरिकता त एउटा प्रतिबिम्बित उदाहरण हो। यस खालका पात्रहरू त अब त्यहाँ कति छन् कति छन्, यो त एउटा प्रतिबिम्बित सार्वजनिक भयो, एउटा मिडियामा आयो भनौँ होइन। अब यस्ता त कति छन् कति छन् नि पनि अब यसलाई अनुमोदन त कसले गर्छ भन्दा यसले गर्छ, यो अहिलेको नागरिकता विधेयकले गर्छ। यो त त्यसैको लागि ल्याइएको। त्यसले अब यसको निकास भनेको के भन्दा जहाँबाट त्रुटि भएको छ त्यहीँबाट हो। जार्गनले चाहिँ तपाईँको चाहिँ हुँदैन, जार्गनले चाहिँ तपाईँको के भन्दा देश चाहिँ रहँदैन र भूराजनीतिक शक्ति सन्तुलन पनि के भन्दा हुँदैन। त्यसले चिनियाहरूले पनि जहाँबाट गल्ती गरेका छन् त्यहीँबाट करेक्सन गर्नुपर्छ। पहिलो त चिनियाहरूले नेपालको अहिलेको जो संरचना छ चिनियाहरूको पश्चिमा कनेक्टेड संरचना र आर्मीको special America task force connected संरचना त्यो पूर्ण रूपमा उसले चाहिँ के भन्दा किनारा लगाएर नयाँ चाहिँ तपाईँको चाहिँ निर्माण गर्नुपर्छ है। र भारतीयहरूले पनि यो विषयमा उनीहरूले चाहिँ के भन्दा पुनर्विचार गर्न चाहिँ जरुरी छ। यसको असर त आखिर तपाईँको चाइनिजहरूलाई पनि पर्छ, इन्डियनहरूलाई पनि पर्छ। यो के भन्दा नेपाललाई मात्रै त होइन नि त। आखिर यसको असर त के भन्दा इन्डियनहरूलाई नपर्ने भन्ने त होइन, उनीहरूलाई पनि भोलि त उनीहरूलाई पनि पर्छ नि त। दक्षिणतर्फ त के भन्दा छिमेकमा घर वरिपरि आगो लगाएर कोठामा सुरक्षित त भइँदैन। छिमेकमा आगो लगाएर अनि आफू सधैँ छिमेकीकोमा आगो सल्काइदिएर अनि त्यो आगो तापेर होइन छिमेकीलाई दुःख दिएकोमा के भन्दा तपाईँको चाहिँ रमाएर सधैँ त हुँदैन। त्यो आगो त तपाईँको छिमेकमा लाग्ने आगो त त्यहाँ पनि सल्किन त सक्छ नि त। त्यो सल्कँदा खेर त पछुताउने ठाउँ त हुँदैन, खरानी हुने हो। त्यस कारण यो त्यसले यो नागरिकताको यो अहिले आएको जो तेन्जिन लामाको जो नक्कली नागरिकता जो अब यो टिबेटियन नागरिकको यो देखियो, यो मात्रै होइन, छानबिन चाहिँ तपाईँको टिबेटियन मात्रै होइन, 36 पछि दिएका इन्डियन नागरिकता पनि छानबिन हुन जरुरी छ। जस्तो मैले भने सञ्चार उद्यमी जमिन शाहको हत्या गर्ने तपाईँको झन् के भन्दा अब जो इन्डियन मिसनरीको मान्छे उसले नेपाली नागरिकता लिएको छ होइन। नेपाली अनुहारका त प्रयोग भएका छन् होइन। अब तपाईँको नेपाली अनुहारका त प्रयोग छन् नि, एनजिओ आइएनजिओसँग जोडिएकाहरू के हुन्, नेपाली अनुहारकै हुन्। तपाईँले चाहिँ अहिले बारबार फाउन्डेसन भन्नुहुन्छ भने के हो त, नेपाली अनुहार हो। मधेस फाउन्डेसन के हो, सबै नेपाली अनुहारका छन् त्यहाँ होइन, त्यो अरू अनुहारका त छैनन्।
यो हुँदाहुँदै पनि यो छानबिन चाहिँ किन जरुरी छ भने यो मिसन अनुसार तपाईँको नागरिकता दिएको छ। मिसन अनुसार जो नागरिकता दिएको छ त्यो नेपाललाई के भन्दा विशेष त सीमापार आतङ्कवादको हैन यो केन्द्र निर्माण गर्ने र अनि के भन्दा नेपाल मार्फत गतिविधि भयो भनेर यहाँको सुरक्षा आफ्नो हातमा लिन खोज्ने इन्डियन काला अङ्ग्रेजहरूको चिन्तन र पश्चिमाहरूको यसलाई अनियन्त्रित रूपमा अस्थिरतामा धकेलेर सैन्य बेस बनाउने यो चिन्तनका बीचको यो नागरिकता वितरणलाई यो छानबिन गरेर यो क्यान्सल नगर्दासम्म यस्ता समस्याहरू भइरहन्छन्। त्यसैले यसको निमित्त छिमेकीहरूले जहाँबाट त्रुटि गरे त्यहीँबाट करेक्सन गर्नुपर्छ भने सेनाले पनि जहाँबाट त्रुटि गर्यो त्यहीँबाट करेक्सन गर्नुपर्छ। यसको तपाईँको के भन्दा निकास चाहिँ यही नै हो। धन्यवाद।